कहिलेकाहीँ समय हतार हुन्छ, यस्ता विषयमा छलफलमा बस्नुपर्छ र कुराहरू मन्थन गर्नुपर्छ। हामीहरू अझै पनि म उत्पादक समाजको यो यति ठुलो महत्त्वपूर्ण कार्यक्रम, यो उपस्थिति अत्यन्तै कम भयो। एउटा झुन्ड नै छ, त्यो चित्रमा देखाइएको जुन तस्बिरका 20-22 वटा मात्रै उत्पादक कहीँ होलान्, तर थुप्रो उत्पादकहरू कहाँ हुनुहुन्छ? उहाँहरूसँग बस्नुपर्छ, यहाँ आउनु पर्थ्यो। विशेष गरेर म प्रस्तुता समाजको अध्यक्ष भएको नाताले कहिलेकाहीँ बारम्बार भन्ने गर्छु, हामी प्रस्तुताहरू अझ बढी यसमा सजग हुन सकिरहेका छौँ, हामीलाई हतार हुन्छ। अनि मिडियामा भन्छु मैले रोयल्टी पाइनँ, मैले 1 रुपियाँ पाएको छु। कहाँ कहाँ सचेत भयौँ, कहाँ कहाँ अप्ठ्याराहरू छन्, यो अप्ठ्यारा कसरी चिर्ने, जसरी आज एउटा चित्र तयार भएको छ। यो चित्र धेरै अगाडि देखेको चित्र हो। समय जति ढिलो भए पनि म दुईटा कुरा चाहिँ तपाईँहरू बिचमा राखेँ। केही दिन अगाडि मात्रै यही ठाउँमा यसै मञ्चमा प्रस्तोता समाज नेपालले आफ्नो वार्षिक साधारण सभा र रोयल्टी वितरणको कार्यक्रम आयोजना गरिरहँदाखेरि मेरा निवर्तमान अध्यक्षज्यूले भन्नुभयो कि यो रोयल्टी वितरण पिरामिड शैलीमा गयो, पिरामिड शैलीमा नजाओस्, शुभकामना दिनुभयो। प्राविधिक कुराहरू छन्, रोयल्टी जसको, जहाँ डाटा खुलेको रोयल्टी जसको त्यसलाई बाँड्नुपर्छ। रोयल्टी कसरी आयो त देखियो चित्र, त्यही चित्रले केही मान्छेलाई मात्रै रोयल्टी दिनुपर्छ हामीले चाहन्छौँ। योगेश वैद्य दाईले सम्मान गर्यो। सङ्गीतकार सङ्घले केही समय अगाडि कार्यक्रम गरेको थियो। योगेश वैद्य दाई खुट्टा खुच्याङ खुच्याङ गर्दै आउनुभयो, स्टेजमा बसेर गीत गाउन थाल्नुभयो, सपना भुलाई सारा आँसु पिएर जाऊ। रविन्द्र अधिकारीज्यू जुरुक्क उठ्नुभयो र सम्मान गर्नुभयो। प्रचण्डज्यू जुरुक्क उठ्नुभयो, वामदेव गौतम जुरुक्क उठ्नुभयो, त्यो हल जुरुक जुरुक उचालियो। उहाँको गीतको त्यो एउटा त्यो जो सामर्थ्य त्यहाँ जुरुक जुरुक उचालियो। के आरबिटीमा योगेश वैद्यको सपना भुलाई सारा कसैले सुन्न चाहँदैन र किन सुन्न दिइँदैन? गोपाल योञ्जनका गीतहरू, नारायण गोपालका गीतहरू आरबिटीमा सुन्न चाहँदैनन्। प्रस्तोता समाजको अध्यक्ष भएको हैसियतले रोयल्टी बाँडिरहँदा मलाई पनि चित्त दुख्छ होला। मेरा अग्रज स्रष्टाहरू जसका गीतहरू अझ अमर छन्, प्रेमध्वज प्रधान अन्तिमसम्म बसेर भाइहरू हामीहरूले त दुःख पायौँ, तिमीहरूले अब आउने पुस्तालाई दुःख पाउने अवस्थाको अन्त्य गर है भन्नुभयो। यो साथ माया। अघि साथीहरूले धेरै कुरा भन्नुभयो। युद्ध घोषणा भयो, धर्म युद्ध भन्छु म। सङ्गीत क्षेत्रको धर्म युद्ध घोषणा भयो। युद्धको बाणले मैले अस्ति मात्रै बोलेको छु, हरियो घाँसभित्र लुकेका हरियो सर्पहरू कहाँ कहाँ मर्छन् त्यो चाहिँ सचेत हुनुपर्छ साथीहरू। तर किनभने हामीले यति बेला खुट्टा कमाउनु भनेको भोलि फेरि स्रष्टा मर्दाखेरि कात्रो किन्ने पैसा उठाउँदै हिँड्नु, भोलि फेरि स्रष्टा बिरामी हुँदा पैसा उठाउँदै हिँड्नु, अनि सिर्जनाको चाहिँ ऊ अकुत सम्पत्ति कमाएर एक थरी मान्छे मात्रै करोडौँ कमाइरहनु, उनीहरूको गाडी ठुलो ठुलो बसेर महेश खड्काहरू नेपाल यातायात गर्दै हिँड्नु, के त्यो दिन हामी आउन चाहन्छौँ? होइन भने नेतृत्वमा बसेर हामी बहस गरौँला, हामीलाई पनि तपाईँहरूको साथ चाहिन्छ, बहुतै साथ चाहिन्छ। म संस्थागत एउटा जिम्मेवारीभित्र छु। म आफैमा पनि उत्पादक समाजको सदस्य हुँ। म आफ्नो पर्सनल प्यान कार्ड नम्बर भएको आफै लगानी गर्ने सर्जक हुँ र म एउटा कम्पनीको तर्फबाट आरबी म्युजिकबाट पनि प्रतिनिधित्व गर्छु। डबल कार्डवाला म उत्पादक हुँ। तर मलाई उदेक लाग्छ, निकै लामो समयदेखि जुहारीहरू भइरहे, अनगिन्ती गतिविधिहरू भइरहे। सुरेशजीले अघि भन्नुभयो, कुकुर र बिराला जस्ता थियौँ हामी। यता एउटाले एउटाको मुख नहेर्ने, एउटाले एउटाको मुख नहेर्ने। न्यु बज्राचार्य दाइले सम्झन्छु, मिलेर आऊ भन्छ, मिलेर आऊ भन्छ, हामी मिल्दै मिल्दैन, अर्कोले खाएको खाइन्छ, हामी कहिले मिल्ने हो भन्नुहुन्थ्यो। हामी मिल्यौँ। भगवान कुमार श्रेष्ठ यहीँ हुनुहुन्छ। उत्पादक समाज गठन भयो। म कहिलेकाहीँ भन्थेँ भगवान दाइले, उत्पादक समाज चाहिँ बनाउनु भयो, गोजीबाट पैसा हाल्नुभयो, अब भोलि पैसा अलिअलि आउने भएपछि यहाँ पनि हानथाप मार हुन्छ होला है दाइ भनेको भयो। त्यस्तै बत्ती बालेर सुरेश अधिकारीज्यू, भगवान श्रेष्ठज्यूहरू, मेरा पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला हेमन्त शर्माज्यूहरू, म महासचिवको हैसियतमा थिएँ। हामीले एउटा अन्डरस्ट्यान्डिङ गऱ्यौँ एनसेल र आरबिटीको रोयल्टी वितरण कसरी गर्ने।
हाम्रो अन्डरस्ट्यान्डिङ कसरी गर्ने? विश्वकुमार केसीलाई मैले सम्झन चाहन्छु, तपाईँहरू एउटा बकेटमा हिँड्ने एउटै फोर पिलरको अवधारणाबाट अगाडि जानुहोस् है, कोहीले एकले अर्कालाई निषेध नगर्नुहोस् है, एकले अर्कालाई सँगै हिँड्नुपर्छ है भन्नुभयो। त्यो यात्रा शुभारम्भ भयो। नेपाली सङ्गीतमा रोयल्टीको एउटा कलेक्सन गरेर स्रष्टा बाँच्ने दिनको सुरुवातको एउटा उदय थियो त्यो, तर धेरै दिन टिक्न दिइएन। मैले नै संयोजन गरेँ, हामी किन झगडा गर्ने साथीहरू, एउटा अलिक परै कतै जाउँ, बसौँ, छलफल गरौँ, एकअर्का अप्ठ्याराहरू छन् भनेदेखि ती अप्ठ्याराहरूलाई पनि चिरौँ भने म झलझली सम्झन चाहन्छु। मैले अलिकति समय लिएँ, लिनु पर्ने नै भयो साथीहरू। त्यति बेला सङ्गीत उद्योग सङ्घका अर्जुन बोहराले कार्यपत्र प्रस्तुत गरिरहँदाखेरि युट्युबको 50 लाख रुपियाँ कहाँ आयो भनेर भन्नुभयो। भिडियो रेकर्ड छ भने देखाउँछौँ हामी। हामी छक्क पऱ्यो, युट्युबबाट 50 लाख आएको, तर उहाँले यति छिटो गुपचाप चुप बनाउनु भयो त्यो विषय, भोलिको दिनदेखि त्यो आउँदै आयो। हामी छलफलमा बस्यौँ, कार्यक्रम मैले नै सञ्चालन गरेको थिएँ। अप्ठ्यारा छन् भने चिरौँ, तर हामी मिसनमा अगाडि जानुपर्छ साथीहरू भनेपछि बेलुका र बिहानभरिको छलफलपछि अब काठमाडौँमा चिया पसलमा कुनै गफ हुँदैन, हामी एउटा कार्यदल बनाएर जाउँ, कसैका अप्ठ्याराहरू छन्, कसै मार्कामा छ, कोही अप्ठ्यारोमा छ भने त्यही बसेर टुङ्ग्यौँ। त्यसले उत्पादकलाई अप्ठ्यारो पारेको छ, त्यसले प्रस्तोतालाई अप्ठ्यारो पारेको छ, कसैको कार्यविधिबाट अप्ठ्यारो छ भने कार्यदलबाट टुङ्ग्यौँ है भने। फेरि यही हलो महेश खड्काजीको संयोजनमा एउटा समिति बन्यो। त्यसको 15 दिन पनि हुन नपाइकन पदम बुढाज्यूको एउटा पत्र आयो, हामी यो समितिमा बस्दैनौँ, हामी कार्यदलमा बस्दैनौँ। हेर्नुहोस्, योजना र नियोजित छ, सब हरेक कुरा नियोजित छ। अनि त्यसको केही दिनपछि नै अनेक बहानामा प्रोड्युसर सोसाइटी कोल्याप्स गरियो। आज बुझ्दैछौँ हामी कोल्याप्स किन गरिएको रहेछ। अब त मिलेपछि सबै रोयल्टीको ढोका खुल्छ, ढोका खुलेपछि अघि देखाएको ऊ त कालो बजार पर्दा त बन्द हुन्छ। त्यो कालोलाई कालैमा राख्नका निम्ति तयार भयो। हामी त्यति बेला एमटिसी र एनसिएलसँगको एउटा सङ्घर्ष गरिरहेका थियौँ। एनसिएलको केही रोयल्टी आयो, डाटा आएन, पटक पटक डाटा माग्यो, डाटा दिन सक्दिनँ भन्यो। अब रोयल्टी दिने काम बन्द गर्यो। प्रोड्युसर सोसाइटीमा त्यति बेला हाम्रा पनि अभिमतहरू रहे। संसारमा एउटा गीतले नै करोडौँ कमाउन सक्छ, अघि एउटै गीतले यत्रो पैसा कमाउन सक्छ भने प्रस्तोता समाज नेपालमा एउटा गीत गाउने गायक प्रस्तोताको सदस्य बन्न पाउने, एमआरसीएसमा एउटा रचना गर्ने रचनाकार पाउने, उत्पादक समाजमा एउटा गीतमा लगानी गर्ने लगानीकर्ताले पाउने कि नपाउने, अन्तर्राष्ट्रिय मान्यताको हिसाबले पाउने। अब किन विषय उठ्दैछ अहिले? हामीले भनेको व्यक्ति प्रड्युसरको अधिकार सुरक्षित गर्नुहोस्। पटक पटक लोगो राखिदिएर सबै त्यो लगानी गर्ने मान्छेलाई प्रोमो बज्ने पैसा पनि लगानी गर्नेले हाल्नुपर्ने, गीत रेकर्डिङ पनि लगानी गर्नेले हाल्नुपर्ने, अनि पैसा आएको जति पैसा देखिँदैन केही पनि, प्रड्युसर हुने। अझ हामीले त लक्ष्मणजी हुनुहुन्छ, जन्म जन्मसम्म यो सिर्जना मेरो भएको छ भनेर लेखेर दिनुपर्छ, यो दिनको अन्त्य हुनुपर्छ पनि। त्यस्तो हुन्छ कहीँ? नेपाली सङ्गीतमा यस्तो खालको कारोबार। म्युजिक नेपालसम्म पटक पटक बस्छु, एउटा ऊ पर देखाएको त्यो म्युजिक त्यो के भन्छ एटिएम, त्यो एटिएममा जानुहोस् तपाईँहरू, तर तिनवटा कुरा सुरक्षित गरेर जानुहोस्। जब जहाँ व्यापार क्रिएट हुन्छ त्यहाँ रोयल्टी क्रिएट हुन्छ, हामी व्यापारको सधैँ साथ दिन्छौँ। हाम्रो काम गाउने हो, लक्ष्मणजीहरूको काम सिर्जना गर्ने, चुडामणि दाइहरू लेख्ने हो, प्रड्युसर गर्नेले प्रडक्सन गर्ने, उत्पादन गर्ने, व्यापार गर्ने हो। हामी कसैको काममा अवरोध गर्न खोजेका होइन, तर परिस्थिति बनाइदिन्छ त्यस्तो। उहाँले त्यो म्युजिक एटिएम नै ल्याउनु भएन, किन ल्याउनु भएन थाहा छैन। अनि यी नाटकहरू गरिँदै गरिँदै जाँदाखेरि हामी आजको यो टिमसँग हाम्रो सहकार्य छ र विश्वास छ। निर्मल ढकालज्यूको नेतृत्वको टिमलाई प्रस्तोता समाज र सङ्गीत रोयल्टी सङ्कलन समाजले विश्वास गरेको कारण एउटै मात्रै हो, उहाँहरूले यो रोयल्टीको मिसनमा धोका दिनु भएन, इमान्दार रहनुभयो। किनभने दुःख पनि बराबरी, सुख पनि बराबरी, सँगै हिँड्नुपर्छ र मात्रै मिसन सफल हुन्छन्। पदम बुढाहरूले धोका दिएका थिए। प्रश्न हुन चाहनुहुन्छ भने यही हो, आफ्नै संस्था कोल्याप्स गरिएको थियो र एनटिसीको रोयल्टीलाई अवरुद्ध गराएर के भनियो, रचनाकार सङ्गीतकार गायकले रोयल्टी मागेपछि यी हेर त एनटिसी बन्द भयो पनि भन्यो। तपाईँहरू सुन्दै हुनुहुन्छ नि, यो क्लियर हुनै जरुरी छ। अनि उहाँहरू आउनुभयो, भरतमणि सुवेदी ज्यूको नेतृत्वमा रोयल्टी अनुगमन समिति बन्यो। सुरेश सर सम्झना छ केही समय अगाडि एनटिसी एनसिएल मरै आउँदैन सम्झौता गर्न, अनि सरकारी पत्र लेखिदिनु पर्यो। सरकारी पत्र लेख्ने सिलसिलामा फेरि सबै चिज अभिलेख राखेर रजिस्ट्रारज्यूलाई पत्र पठाउनु पर्यो भन्यो। पत्र पठाउनु छैन भनेर अब अर्जुन भट्टराईजी हुनुहुन्छ, हाम्रो कार्यालय हेर्नुहुन्छ, तपाईँ आफै कुद्नुहोस् एनटिसीमा, एनसिएलमा जानुहोस्। पत्र पठाएपछि विदिन एक घन्टाभित्रमा रिप्लाई आयो एनसिएलबाट, उनीहरू मिल्दै मिल्दैन, हामी त सम्झौता गर्न आऊ भनेको नि, मिल्दै मिल्दैन। हामी तुरुन्तका तुरुन्त उत्पादक समाज एमआरसीएस र हामी रजिस्ट्रार कार्यालय बस्यौँ र हामीले गरेको बाइन्डरको फोटोकपी दिएर कहिले मिलेका छैनौँ। हामीसँग डिस्ट्रिब्युसन आधार हामी सबै तयार गरेका छौँ। हो, त्यति भइसकेपछि एनसेलसँग रोयल्टीको सम्झौता भयो। जो रोयल्टी बाँड्दैछौँ, रोयल्टी भनेको यही हो भनेर ठान्दैछौँ हामी, अरू क्षेत्रमा हातै हाल्न पाएको छैनौँ। अब आज आएर हामीलाई चिसो पसेको कारण के हो भनेदेखि यो त आज पो देखियो त, यो तस्बिर यस्तो डरलाग्दो रहेछ, हो कि हो कि जस्तो लाग्थ्यो, तपाईँहरूबाट आएर चाहिँ पक्कै हो रहेछ, होइन? हो कि हो कि जस्तो लाग्थ्यो, तपाईँहरूबाट आयो डाटा सहित, यो त पक्कै पनि हो। रोयल्टी थाप्ने सुनिलजीले नै भन्नुभएको छ, होइन? आज फेरि यातायातमा चाहिँ यत्रो चाहिँ एउटा मिसनमा निकै ठुलो सङ्घर्षपछि हात हाल्दैछौँ, फेरि एउटा संस्था झगल्याङ गनाया गरे। साँच्चै भन्ने हो भने एक महिनादेखि हामी अगाडि बढ्न सकेका छैनौँ। 40 लाख 45 लाखको कुरा गर्नुभयो, हामीलाई अप्ठ्यारो छ साथीहरू, सपना मात्रै नदेखौँ। मीनाक्षीजीले अघि भन्दै हुन्थ्यो, सर ठ्यापै भयो त यातायातको उठ्नैलाई, हामीलाई त्यहाँ कार्यविधिले मात्रै पुगेन, हामी नियमावली बनाएर जानु छ, कति यात्रा गर्नु छ हामीले। महेशजीले उठाउनु भएको व्यवस्थापकीय कुरामा त सोच्नु पनि भएका छैनौँ, अवरोधै अवरोध छ नि। हाम्रै उत्पादक साथीहरू गएर यातायातमा रोयल्टी नदिने भन्छ। वाहनका अध्यक्षज्यूसँग पटक पटक मैले कुरा गरेँ, उहाँहरू जानुभएको छ, पर्दैन रोयल्टी दिनु पर्दैन भन्नुभएको छ। के हो नियत? त्यसो नियत प्रष्ट हुनुपर्छ। हिजोदेखि आज जहाँ जहाँ अप्ठ्याराहरू पार्दै, समस्याहरू पार्दै, आज कमसेकम हामीले एउटा इतिहासमा सुनौलो दिन ल्याएका छौँ कि हामीले म भन्न बिर्सिएर हामी भन्न थालेका छौँ। यो सुनौलो दिन हो। अनि हामी भन्न खोज्दाखेरि पनि कता फुटाउने, कहाँ के गर्ने, तोड्ने मोड्ने, अनि फेरि यसलाई विषयलाई टुक्र्याउने, यो गतिविधिहरूको सारा रिजल्ट यही हो। तपाईँहरूले थोरै मात्रै देखाइदिनु भयो। मैले भने तिमीले पराई ठानेपछि एउटा गीतले 70 लाख पाउँछ भनेपछि त्यो प्रोड्युसरहरू सबै थाहा पाउनुपर्छ, सबै अब छरपष्ट पारिनुपर्छ र सम्पूर्ण साथ र सहयोगबाट यो मिसन सफल हुन्छ। अघि नै लक्ष्मणजीले भन्नुभयो, राज्य हाम्रो पक्षमा छ, हामीसँग साथ दिएको छ, किनभने हामी इमान्दार छौँ, हामीलाई अग्रजहरूको साथ छ, माया छ, प्रेम छ, विश्वास छ हामीमाथि। तिमीहरूले गर्न सक्छौ, गर्नुपर्छ भनेको छ। नयाँ पुस्ताले हामीमाथि आशा र भरोसा गरेको छ, भोलि सङ्गीतमा लगानी गर्ने हुने कहाँ सुरक्षित हुने, कसो नहुने भन्ने। सर्जनाजीलाई म धन्यवाद दिन चाहन्छु। कन्टिन्यू हिजो र आज कान्तिपुरले राम्रो गरी एउटा आर्टिकलहरू लेखिरहेको छ। कभर सङको बारेमा बारम्बार आएका डिस्कसनहरू हामी यो पनि सचेत हौँ। प्रस्तोता समाज नेपालको अध्यक्ष तुलशी पराजुलीले रियल प्रस्तोता मात्रै जान्दछ, त्यो डुप्लिकेट गीत गाउने प्रस्तोता जान्दैन। इस्माइल गीतमा चाहिँ शङ्करले गाएको गीत मात्रै जान्छ, यसको ओरिजिनल प्रस्तोता उहाँ नै हो। अर्कोले गाउन चाहन्छन् उहाँसँग स्वीकृति लिनुपर्छ। नैतिक अधिकार र आर्थिक अधिकार हनन हुन दिनु हुँदैन। हामी स्पष्ट छौँ। र पत्रकार साथीहरूलाई गोपालजी हुनुहुन्छ, कृष्ण भाइलाई हामीले समर्थन गऱ्यौँ, केही सम्मान पनि गर्न पायौँ। लोकनाथजी आफै हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, स्रष्टा त स्रष्टा भइहाल्नुभयो, पीडा बुझ्नु भएको छ। अहिले पछिल्लो समय पत्रकार साथीहरूले हामीलाई यति साथ दिनुभएको छ। मिडियाका साथीहरूलाई अलिकति दह्रो गरी यस विषयमा तपाईँका सम्पादकज्यूहरूसँग पनि कुरा गरेर जनता टेलिभिजनसँग पटक पटक तपाईँले यसरी समाचार दिनुभएको छ। अनलाइन मिडिया साथीहरूलाई सत्य तथ्य बुझेर यी समाचारहरू पटक पटक हालिदिनुहोस्। अब भनियो धर्मयुद्ध छोडिएपछि सत्य र असत्यका बीचको युद्ध, सत्यको साथमा तपाईँहरू हुनुहुन्छ। हामी कोही पनि खुट्टा कमाउँदैनौँ। मलाई लाग्छ हरियो घाँसभित्र लुकेका हरियो सर्प यहाँभित्र छैनौँ।
स्रष्टाका नाउँबाट कतै होलान्, उत्पादकका नाउँबाट कतै होलान्, होइन, रचयिताका नाउँमा, उत्पादकका नाउँबाट, प्रस्तोताका नाउँमा पनि कतै होलान्। म कुनै पनि क्षेत्र क्लियर भन्दिनँ, किनभने मान्छे हो लोभी जात हुन्छ, कतै कतै लोभमा फसेको होला। तर अहिलेको नेतृत्व पङ्क्ति इमान्दार छ, त्यो इमान्दारिताको एउटा नमुनाहरू देखाएको छ। कोही एउटा पक्ष मात्रै इमान्दार नभएको भए मिसन टाइगरै सक्नु थियो। र हामीलाई, मैले उत्पादक समाजको तत्कालीन अवस्थामा चुनावकै घडीमा पनि भनेको थिएँ, यो चुनाव छोटो गरिदिनुहोस् है, छिटो टुङ्ग्याउनुहोस् है, हामी मिसन छ उतापट्टि हिँड्नु छ, हामी अर्कोसँग लड्नु छ, आफै आफै लडेका छौँ। त्यो यत्रो सानो सङ्गीत उद्योगमा कहिलेकाहीँ फेसबुक हेर्दा पनि बडा विचित्र लाग्छ, यत्रो सानो उद्योग छ, अलिकति मिठा सपनाहरू देखेर अगाडि बढ्दैछौँ, तर यहीँ फेरि छरपष्ट हुने गरी यता र उता यता र उता बडा दुःख लाग्छ। र मैले पर्सनली भने त जो साथीहरूले चाहिँ नि एक किसिमको चाहिँ लफडा गर्नुमा केही व्यक्तिसँग व्यक्तिगत रूपमा पनि भेटेको छु, के हो त संस्थागत कुरोमा संस्थागत रूपबाट मिलाउनुहोस्, तर यहाँ गलत मान्छे खेल्दैछ भने सतर्क हुनुहोस्। हाम्रो बुझाइ त गलत मान्छे खेल्दैछ खेल्दैछ भने नि भयो है भनेर मैले पटक पटक भनेको छु, उहाँहरू होइन भन्नुहुन्छ, तर चित्रले देखाइसक्यो, अब हो रहेछ भन्नु पर्यो। त्यो चित्र पनि फेरि लगभग सत्य तथ्यमा छ। मलाई पनि त लाग्छ प्रस्तोता समाज नेपालबाट रोयल्टी वितरण हुँदाखेरि सत्यस्वरूप अगाडि बस्नु भएको छ, गीत चलेको छ, एक रुपियाँ रोयल्टी बाँड्न पाइँदैन होइन, चलेका गायक गायिकाहरू हुनुहुन्छ, एक रुपियाँ रोयल्टी बाँड्न एउटा, किन जुन गीत त्यो अब हामी समस्या तेर्स्याउने पक्षमा मात्रै छैन। सिन्डिकेट तोड्छौँ, एक तोड्छौँ, दुई तोड्छौँ, तिन तोड्छौँ, बाँकी त बोल्नु होला। अब विकल्प के? केही वर्ष अगाडि, अब गोप्य कुरा केही रहेन, बोल्ने पर्यो सबै कुरा। केही वर्ष अगाडि हामी यस्तै पर्यो, एनटिसीसँग एनसेलले भन्यो के स्रष्टाहरूले तपाईँहरू सिधै सिङ्गल गीत दिन सक्नुहुन्छ, बाहिरपट्टि एउटा काउन्टर राखिदिनुहोस्, किन यो पर्सेन्टेज खाएर दलाल राख्नु। हिजो पनि सब्जीको कुरा आएको थियो, 3.5 लाख 4 लाखको चाहिँ टमाटर चाहिँ कुहाइदिएर दलालहरूले, किसानकै कुहियो नि त, उसको हातमा आउन नपाउँदा। यी दलाललाई त लगानी गर्नु पर्दैन, सिधै कमाइरहेका छ, एउटा सानो भाँडो पनि हुँदैन होला, झोलामा छ त त्यो। अनि एनटिसी एनसेलसँग अब सरकार हाम्रो साथमा छ भने विद्युत दूरसञ्चार प्राधिकरणसँग हामी भन्छौँ डिल गर्छौँ, त्यहाँ काउन्टर बस्छ एउटा, त्यहीँबाट हरेकले गीत हाल्न पाउँछ, सबैलाई खुला बजार हुन्छ, लेटेस्ट सङ भनेर राख्न पाइन्छ। यी दिनमा कतिवटा गीत रेकर्ड हुन्छ। भर्खर चिजले हिजो हामीले क्यासेटको बजार हेरेकै हौँ त, म पनि राम्रै क्यासेटको चाहिँ नि बजार पाएकै मान्छे हो त, आज चाहिँ म डिजिटलमा छिर्न नपाउने चाहिँ के हो गेटहरू? हिजोका गेटहरू त क्यासेट पसलमा मैले क्यासेट लाँदा राख्न पाउँथेँ, जसलाई मन पर्थ्यो किन्थ्यो, मन नपरेको फिर्दिन्थ्यो। अहिले त छिर्नै नदिने अरे त्यो पाइपलाइनमा। कस्तो खालको होल त यो? यो होल हामी तोडिदिन्छौँ, तोड्नुपर्छ। यो होलमा मलाई मेरो चिन्ता होइन, मेरा अग्रज स्रष्टाहरू छिर्न पाउनु भएन त्यहाँ, भोलि आउने पुस्ता छिर्न पाएनन् त्यहाँ, त्यहीबाट मात्र विश्व बजारमा चाहिँ डिजिटलको चाहिँ बजार हुने देखियो। त्यस कारणले यो होल तोडौँ, सबैको स्वामित्वको अपनत्वको फिल गराउँ, हरेकले त्यो गीत छिर्न पाओस्, राम्रा गीत चल्छन्, चल्ने गीतहरू हिट गीतले रोयल्टी पाउँछन्, अनि ढुक्कले भन्न सकिन्छ नि त। अहिले त दुःख लाग्दो किन गीत चलिरहेको छ तर पनि पाउँदैन, बाहिर सुनिरहेको छ तर पनि पाउँदैन, यो चाहिँ दुःखद लाग्दो पक्ष भयो। त्यस कारणले मैले अलिकति समय लिन चाहेँ, किनभने मलाई अलिकति इतिहासदेखि वर्तमानसम्म आउनु परेको थियो, घटनाक्रमहरू देख्ने थियो। र अबको निकास सायद हामी एनटिसी एनसेल र तपाईँहरूले के भनिदिनु भने आरबिटीको मात्रै रोयल्टी हो त, यो त यति पर्सेन्ट पनि होइन। अघि साथीहरूले भन्नुभयो यो किताको अब आँखा त्यो 40 लाखभित्र गइसक्यो, त्यसलाई आधार बनाएर कराक्रुप पार्ने दृष्टिमा गइसक्यो। उनीहरूको चाहने आफ्नो गाडी चढ्ने, अर्को कमाइरहने, महेशजीले भने जस्तो बौला भइरहने र स्रष्टाहरू मरिरहने, उनीहरू सबै ठाउँमा प्रहार गर्न खोज्दैछन् सङ्घ संस्थामाथि। यो पक्ष या त देखिने पात्र त देखिने पात्र मात्रै हो, गिरोह भित्र छ, कहाँ छ, अब चिन्न जरुरी छ। र यसलाई पहिचान गरेर असली स्रष्टा, असली उत्पादक, असली सङ्गीतकार, स्रष्टा त असली नै हुन्छ, नकली त छैन कोही पनि। तर मैले भन्न खोजेको सबै स्रष्टा बाँच्न पाउने दिनको उदय गरौँ। त्यसका लागि सबै सङ्घर्षशील हुनुपर्छ। असली उत्पादक चाहिँ मैले भन्न चाहन्छु। मैले अस्ति साथीहरू त्यहाँ ठुलो भेला गर्नुभएको रहेछ, उत्पादक भने के बुझ्नुहुन्छ भन्दा मैले भने उत्पादक भन्नाले छन् छन् पैसा गरेर गीतमा लगानी गर्ने मान्छे भन्नेलाई बुझ्दछु। सिधा यति होइन, छन् छन् पैसा गरेर, त्यो पनि कति बेलाबाट भन्दा स्टुडियोमा छिर्दादेखि, एरेन्ज गर्दादेखि छन् छन् पैसा गनेर त्यसका कति पाटाहरू छन् ती सबै गर्ने मान्छेलाई बुझिन्छ। विदेशीहरू चाहिँ अचम्म हुन्छ, हामीलाई अलिक डोनेसन दिन्छ, उनीहरूको त सिधै सिङ्गर सिधै स्टुडियोमा छिर्दा भइहाल्दो रहेछ, सबै त्यो उत्पादक हुँदो रहेछ। तेरो देश जस्तो छैन, हाम्रो देश त अचम्म छ, लगानी अर्कैले गरेर ल्याउँछ, अर्कै कहाँ जान्छ, झोलामा हालेर गीत दिन्छ। हिजो क्यासेटको पालामा पनि त्यस्तो भयो र आज पनि त्यो भइरहेको छ। यो दिनको अन्त गरौँ। असली उत्पादक चुडामणि दाइले भने जस्तो 80% हाराहारीमा हो, हामीले विश्वास गर्छौँ। प्रस्तोता पनि छौँ, उत्पादक सङ्गीतकारहरू पनि छौँ, हामी कोही न कोही यही माध्यममा छौँ। फेरि मैले बारम्बार भन्ने गरेको, यो यत्रो सानो घर हो, कहीँ कसैलाई निषेध गर्नु ठोकेर त्यहीँ पुगिहालिन्छ। तुलशी पराजुली आफैमा रचनाकार, सङ्गीतकार, उत्पादक, गायक, यस्तै छौँ सबै। त्यसो हुनाले अर्कालाई ठग्दाखेरि म ठगिन्छु भन्ने कुरा सचेत भएर अगाडि बढ्नुपर्छ। यो नेतृत्व पङ्क्तिमा सम्भवतः मैले अघि भने इमान्दार मान्छेहरू छौँ। छातीमा हात राखेर भन्छु, कहिलेकाहीँ सङ्घ संस्थाको पारदर्शिताको कुरा आउँछ, म त खुला दिलले भन्छु, यो संस्था मेरो निजी व्यवहार संस्था होइन। म त यहाँ केही समय कारिन्दाको रूपमा आएको, के यो संस्थाहरूले पठाउनु भएको हो, बसुन्जेल इमान्दारितापूर्वक काम गर्छु, नसकेदेखि छोडौँला। तर यो संस्था मेरो निजी होइन, जसले पनि यसको आर्थिक पाटोमा सिधा आएर हेर्न सक्नुहुन्छ। जो सदस्यका लागि त्यो उत्तिकै ओपन छ। किनभने सिएमओहरू भनेको पहिलो शर्त नै आर्थिक पारदर्शिता नै सिएमओको पहिलो धर्म हो। त्यो धर्म सिएमओले निभाउँछ, निभाउनुपर्छ। यसलाई नियमन गर्ने निकायहरू छन्। त्यसैले यस विषयमा उठाउनु भनेको पनि सिएमओलाई नै दबाएर राख्ने एउटा खेल जस्तो मलाई लाग्छ। र यति भन्दै फेरि पनि अब बाध्य बनाउनुको साथीहरूले धर्मयुद्ध घोषणा गर्न, युद्धका लागि साथीहरू तयार हुनुहोस्। अरू हतियार चाहिँदैन, हामीलाई बौद्धिक हतियार भए पुग्छ। त्यो बौद्धिक हतियार लिएर अगाडि बढ्नु। Thank you.